तपाईँ दिनभरि एकदमै मेहनत गर्नुहुन्छ तर जीवन कहाँ जाँदैछ भन्ने तपाईँलाई थाहा नै छैन। कहिले जागिर गरौँ भन्ने सोच आउँछ, कहिले बिजनेस त कहिले विदेश गइजाम कि के हो भन्ने जस्तो सोच आउँछ। भने एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँको गोल पनि क्लियर छैन। र यदि तपाईँको गोल क्लियर छैन भने यो भिडियो तपाईँकै लागि हो। आजको भिडियो तपाईँ अन्तिमसम्म हेर्नुहोला, किनकि आजको भिडियोले तपाईँलाई डाइरेक्सन दिनेछ र तपाईँको गोल क्लियर गर्न मद्दत गर्नेछ। आज मैले तपाईँलाई 5वटा यस्ता कुरा सोध्दैछु जुन कुरा तपाईँले आफूले आफैलाई सोध्नुहोला र यो कुराहरू तपाईँले आफूले आफैलाई सोधेर क्लियर गर्दै जानुहुन्छ भने तपाईँको गोल, तपाईँको डाइरेक्सन क्लियर हुनेछ र त्यसपछि तपाईँ मजाले अगाडि बढ्न सक्नुहुनेछ। सो पहिलो प्रश्न छ, म वास्तवमा कस्तो जीवन चाहन्छु? यो प्रश्न तपाईँले आफैले आफैलाई सोध्नुहोस्। तपाईँ वास्तवमा कस्तो जीवन चाहनुहुन्छ, कस्तो मान्छे बन्न चाहनुहुन्छ? तपाईँ अरूलाई हेरेर कपी गर्ने प्रयास नगर्नुहोस्, किनकि एउटा कुरा बुझ्नुहोस्, जहिले पनि कपीको भ्यालु हुँदैन। बुझ्नुभयो भने कहिले पनि कपीको भ्यालु हुँदैन। कपी भनेको कपी नै हो, भ्यालु त्यसको हुन्छ जो रियल छ, जो ट्रु छ। त्यसैले तपाईँ रियल बन्ने प्रयास गर्नुहोस्। तपाईँ कस्तो जीवन बाँच्न चाहनुहुन्छ, कस्तो जीवन चाहनुहुन्छ, तपाईँ रियल को हो? सो तपाईँ आफूलाई बुझेर कस्तो बन्न चाहनुहुन्छ, एउटा रियल मान्छे बन्ने प्रयास गर्नुहोस्, न कि अरूको कपी। र दोस्रो छ, म कुन काम गर्दा खुसी हुन्छु? यो प्रश्न आफैले आफैलाई सोध्नुहोस्, किनकि तपाईँ जुन काम गर्दा खुसी हुनुहुन्छ त्यही काम गर्नुभयो भने कुन दिन सफलता मिल्छ तपाईँलाई नै थाहा हुँदैन कि। जस्तै अब कतिलाई भिडियो बनाउनु मनपर्छ, कतिलाई बोल्न मनपर्छ, कतिलाई बिजनेस आइडियाको बारेमा सोच्न मनपर्छ, त कसैलाई अरूलाई पढाउन मनपर्छ, विभिन्न हुन्छ। तपाईँभित्र लुकेको एउटा क्षमता हुन्छ। तपाईँ के काम गर्दा खुसी हुनुहुन्छ र त्यो काम गर्दा 24 घन्टा 24 दिन जतिसुकै समय बितोस् तपाईँलाई थाहा नै हुँदैन, किनकि तपाईँ खुसी हुनुभयो भने त त्यो काम गरिरहनुहुन्छ नि त। सो यो कुरा पनि तपाईँले बुझ्न जरुरी छ कि तपाईँ कुन काम गर्दा एकदमै खुसी हुनुहुन्छ। तेस्रो छ, म किन सफल हुन चाहन्छु? तपाईँ कस्तो जीवन जिउने, के काम गर्दा खुसी हुनुहुन्छ र सफल बन्न त चाहनुहुन्छ। अब कतिपय मानिसहरू यस्तो हुन्छ, सफल बन्न चाहनुहुन्छ, त्यो पनि कस्तो सफल भनेपछि मलाई त पैसा कमाउनु छ, यति धेरै कमाउँछ, यस्तो गर्नु, क्लियर डाइरेक्सनै छैन कि तपाईँ किन सफल बन्ने त। त्यो डाइरेक्सन पनि तपाईँको क्लियर हुन जरुरी छ, क्लियर रोडम्याप हुन जरुरी छ। किन सफल बन्ने, के कारण छ, वाइ, सफलता के हो तपाईँको लागि? हरेक व्यक्तिको फरक फरक सफलताको डेफिनेसन हुन्छ। तपाईँको लागि सफलता के हो र किन बन्ने, यो कुरा क्लियर गर्नुहोस्। आफैलाई सोध्नुहोस्, 1000 पटक 2000 पटक सोध्नुहोस्, एक्लै शान्त ठाउँमा बस्नुहोस्। चौथो छ, म अहिले के गरिरहेको छु? सबभन्दा इम्पोर्टेन्ट र पावरफुल कुरा, तपाईँले आफ्नो कस्तो जीवन बाँच्ने आफू भनेर सोच्नुभयो, म के काम गर्दा खुसी हुन्छु भनेर सोच्नुभयो र म किन सफल बन्ने त, कुन फिल्डमा सफल बन्ने भनेर पनि सोच्नुभयो र अब म अहिले के गर्दैछु भन्ने कुरा सोच्नु पर्यो कि यसले तपाईँलाई क्लियर बनाउँछ। तपाईँको जुन सपना हो, जस्तो जीवन बाँच्न चाहनुहुन्छ, जुन काम गर्दा खुसी हुनुहुन्छ, तपाईँ के अहिले त्यो काम गर्दै हुनुहुन्छ त? त्यसलाई, त्यो कामलाई फलो गर्दै हुनुहुन्छ, त्यो कामतिर जाँदै हुनुहुन्छ त? छ भने ओके, ठिक छ, एक न एक दिन सफलता आउनेछ, तपाईँ निरन्तर अगाडि बढ्नुहोस्, प्यासन राख्नुहोस्। यदि छैन, तपाईँको इन्ट्रेस्ट एकातिर छ, तपाईँको चाहना एकातिर छ, तपाईँ गर्न सक्ने काम एकातिर छ, तपाईँको खुबी एकातिर छ, तर एकातिर दौडिनु भयो भने कहिले पनि सफल बन्नु हुँदैन। एउटा कुरा के बुझ्नुहोस् भने माछा कहिले पनि उड्न सक्दैन र चरा कहिले पनि पौडिन सक्दैन। त्यसैले तपाईँ माछा हो भने माछा नै बन्नु पर्यो। कसरी राम्रो तरिकाले पौडिने, कसरी अरूभन्दा डिफ्रेन्ट तरिकाले पौडिने भन्ने कुरा सोच्नु पर्यो। तपाईँ चरा हो भने कसरी अझै आकाशमा उड्ने, कसरी अरूभन्दा डिफ्रेन्ट तरिकाले उड्ने। सो यसरी भन्नुको मतलब तपाईँभित्र के खुबी छ, तपाईँ के बन्न सक्नुहुन्छ, त्यो कुरा क्लियरिफाई गरेर त्यो बाटो लाग्नु पर्यो अनि बल्ल सफलता मिल्छ। नत्र तपाईँको सपना, तपाईँको इन्ट्रेस्ट, तपाईँको चाहना एकातिर छ, अहिले एकातिर काम गर्दै हुनुहुन्छ भने कहिले पनि तपाईँ गन्तव्यमा पुग्नु हुँदैन। सो यो कुरा एकदमै क्लियरिफाई गर्न जरुरी छ। पाँचौँ छ, यो चाहिँ एकदमै राम्रो अनि अलि छुट्टै टाइपको प्रश्न हो। यसो आनन्द मनले शान्त ठाउँमा बसेर सोध्नुहोस् कि यदि मलाई डर नलाग्ने भए मैले के गर्थेँ होला, के गर्न चाहिँ मलाई डर लाग्दैन। बचपनमा हुन्छ नि, हामी केही कुरा मन पऱ्यो भने हामी रुई कराई चिच्याएर नडराएर हामै फाल्न तयार होइन, लडे पनि केही नलाग्ने, रुएर कराएर भए पनि त्यो कुरा पाउनै पर्छ भन्ने हुन्थ्यो नि। सो अहिले पनि त्यस्तो बचपना गएको हुँदैन क्या कुनै कुराहरूमा। सोध्नुहोस् आफैलाई, यदि मलाई केही कुराको डर हुन्थेन, फ्यामिलीले के भन्ला भन्ने डर हुन्थेन, समाजले के भन्ला भन्ने डर हुन्थेन, म फेल भयो भने के हुन्छ भन्ने पनि डर छैन। किनकि जब तपाईँ यस्तो कुरा थाहा पाउनुहुन्छ नि आफ्नो खुबी, जुन कुरा गर्दा तपाईँ एकदमै खुसी पनि हुनुहुन्छ र समय बितेको पनि थाहा हुँदैन र प्लस त्यो कुरा गर्नदेखि तपाईँलाई डर पनि लाग्दैन र प्लस जतिजना मान्छेले त्यो नराम्रो भने पनि तपाईँ राम्रै देख्नुहुन्छ। र अर्को कुरा भनेको हजारौँजना आएर नगर भन्दा पनि तपाईँ त्यसलाई आफूले गर्दिनँ भनेर सोच्यो भने फेरि गरिहाल्नुहुन्छ। सो त्यस्तो के कुरा छ, त्यो कुरा सोच्नुहोस् र त्यो कुरा पत्ता लागेपछि त्यसलाई कसरी अब डिफ्रेन्ट तरिकाले गर्ने, कसरी फरक तरिकाले गर्ने, कसरी अरूको सामु फरक तरिकाले राख्ने।
सो यो कुराहरू सिक्नुहोस्। आज मैले तपाईँलाई पाँचवटा कुरा भने। यो पाँचवटा कुरा तपाईँ एउटा शान्त ठाउँमा बसेर आफूले आफूलाई सोध्नु होला र अन्तिम निष्कर्ष के हुन्छ त्यो अनुसार अगाडि बढ्नु होला। होइन भने तपाईँको सपना एकातिर हुन्छ, तपाईँ पुग्नुहुन्छ अर्कोतिर।